दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओलीले जेनजीलाई भने चोरेर खाने। केपी शर्मा ओलीको प्रश्न, स्याउ र बियर चोरेर खाने पनि क्रान्तिकारी हुन्छ, के हुन् यस्ता जेनजी? केपी शर्मा ओलीको वचन, देउबाजीलाई मेरो पूर्ण समर्थन छ। नेकपा एमालेको निर्णयसँगै अब चुनावमा होमियो देश। विद्यादेवी भण्डारीलाई पार्टीमा सदस्यता दिलाएरै छाड्ने नेकपा एमालेका प्रभावशाली नेता ईश्वर पोखरेलको घोषणा। एमालेमा ओली विरुद्ध वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा अध्यक्ष पदमा उम्मेदवारीको घोषणा। सुरक्षा घेराको बीच सुर्खेतमा नेकपा एमालेका नेता महेश बस्नेतको भाषण। ऊर्जा मन्त्री कुलमान घिसिङले भने रवि लामिछानेमाथि पहिलेको ओली सरकारले राजनीतिक प्रतिशोध साधेकै हो। आयोगको पत्रपछि जङ्गी अड्डाले पठायो घटना विवरण, सैनिक अधिकारीको विवरण नपठाउने। केपी शर्मा ओलीको आक्रोश, फैसला सुनाइसकेको आयोग म मान्दिन, गिरफ्तार गर्ने कि थुन्ने जेसुकै गरून्। केपी शर्मा ओलीको दाबी। विधिवंशमा प्रचण्डको भूमिका छ। 24 गते प्रधानमन्त्री मै बन्छु भन्दै थिए। र दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस पनि फुटको संघारमा। गृहमन्त्रीले केपी शर्मा ओलीलाई दिए कडा चेतावनी। केपी शर्मा ओली र शेरबहादुर देउबाको के सेटिङ हुँदैछ त? जेनजी युवा मिराज ढुङ्गानालाई किन दिएन त प्रधानमन्त्री सुशीला कार्कीसँग भेट हुन? महेश बस्नेतको चेतावनी, मुलुकले सही दिशा लिएको छैन, जेनजीको सपना तुइन्छ। सबै दलबाट एक्लिएपछि निर्वाचन आयोगमा पुग्यो नेकपा एमाले लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 24 गतेको विध्वंसमा प्रचण्डको भूमिका रहेको बताएका छन्। 24 भदौमा प्रधानमन्त्री बन्छौ भन्दै यस्तो वितण्ड बत्ता गरेको केपी ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले भदौ 24 गतेको विधिवंशमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिका रहेको दावी गरेका छन्। नागरिक फ्रन्टलाइनमा संवाद गर्दै केपी शर्मा ओलीले यस्तो आरोप लगाएका हुन्। 24 भदौमा भएको विधिवंशमा तत्कालीन माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संलग्नता रहेको भन्ने तपाईँको बुझाइ के हो भन्ने प्रश्नको उत्तरमा ओलीले भने, नेतृत्वमा थाहा भएन, उहाँले देशभरिबाट पूर्व लडाकुहरू बोलाउनु भएको थियो, तर त्यसबारे तत्कालीन सरकारले पहिले नै जानकारी नभएको ओलीले बताए। पछि थाहा भयो उहाँले बोलाउनु भएको थियो। विभिन्न ठाउँमा झण्डा बोकेर माओवादीका कार्यकर्ता उभिएकै छन्, बोलेकै छन्, चिनिएकै छन्। त्यति बेला दिग्विजय गरिसकेको थियो, सबै भइसक्यो भनेर आफै सेल्फी खिच्दै अपलोड गरिरहेका छन्। ओलीले भने, भदौ 24 गते बिहान म प्रचण्ड म प्रधानमन्त्री हुने भएँ भन्दै खुसी मनाइरहेको पनि ओलीले दावी गरेका छन्। यसैबीच उनले भने, साथीहरूले सहयोग गर्नु पर्यो, संयुक्त सरकार बनाऊ, अगाडि बढाउँ, संविधानबाट होइन आन्दोलनका बलमा क्रान्ति सम्पन्न गर, प्रधानमन्त्री बन्दैछु, तपाईँहरू पनि आउनुपर्छ भनेर सिंहदरबारमा भन्दै हुनुहुन्थ्यो। उहाँ त प्रधानमन्त्री बन्न छलफलमा हुनुहुन्थ्यो, ओलीले आरोप लगाए। सिंहदरबार आगो लागेपछि प्रचण्ड त्यहाँबाट कुदेर आर्मी कहाँ पसेको ओलीले दावी गरेका छन्। नेपाली आर्मीलाई त्यति विश्वास गर्नुभयो, त्यसका लागि धन्यवाद छ, केपी ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीलाई पार्टीमा सदस्यता दिलाएर छाड्ने ईश्वर पोखरेलले घोषणा गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्किने वातावरण बनाएर छाड्ने बताएका छन्। 11औं महाधिवेशनका लागि उम्मेदवारी घोषणा गर्दै विद्यादेवी भण्डारी पार्टीमा फर्किनु सकारात्मक विषय हुने भएकाले रोक्न नहुने उनले बताएका छन्। दर्शक महानुभावहरू, वक्तव्यमा भनिएको छ, 4 दशकभन्दा लामो पार्टी अवधि पार्टी निर्माणमा योगदान गर्नुभएको पार्टीका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलपूर्वक सम्हालेपछि आफ्नो अनुभव र ऊर्जा पार्टीमा काममा फर्किएर खर्चिने चाहना राख्नु खुसी र गौरवको विषय हो। विद्यादेवी भण्डारीको पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त र नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त ढङ्ग, सङ्गठनिक ढङ्गले अझ एकबद्ध र सुदृढ बनाउने कुरामा असर गर्ने उल्लेख्य छ। वक्तव्यमा उनले भनेका छन्, तसर्थ उहाँलाई पार्टी काममा फर्किने वातावरण निर्माण गरिने समेत बताएका छन्। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई दर्शक महानुभावहरू आफ्नो प्रतिस्पर्धा र आफ्नो अध्यक्ष पद खोसिने देखिएपछि विद्यादेवी भण्डारीलाई साधारण सदस्य समेत हुनबाट रोकेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा मन्त्री कुलमान घिसिङले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध ओली सरकारले साँचेकै बताएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको बताएका हुन्। एक टेलिभिजन अन्तर्वार्तामा बोल्दै उनले अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले रविमाथि राजनीतिक प्रतिशोध साधेकै दावी गरेका हुन्। रविजीलाई अघिल्लो सरकारले राजनीतिक प्रतिशोध नै भन्छु म, उहाँको कानुनी विषय एउटा होला, तर जुन किसिमले उहाँलाई व्यवहार गरिएको छ त्यो राजनीतिक प्रतिशोध हो। प्रतिशोध साधेर नै उहाँलाई जेलमा राखिएको छ, त्यसैले पनि एउटा फ्रस्ट्रेसन मौलाएको जस्तो लाग्छ, उनले बताएका छन्। यसैबीच यही रोकेर यस प्रस्तुताले सोधेका थिए, यो तपाईँको व्यक्तिगत बुझाइ हो कि सरकारको? जवाफमा कुलमान घिसिङले भन्छन्, मेरो व्यक्तिगत बुझाइ हो, यो मैले पहिलेदेखि भन्दै आएको छु। उनले आगामी निर्वाचनमा राजसभासँग सहकार्य हुनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सैनिक मुख्यालय जङ्गी अड्डाले उच्चस्तरीय जाँचबुझ आयोगलाई जेनजी आन्दोलनका घटना तथा विवरणहरू पठाएको छ। 23 र 24 भदौको घटना छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले सैनिक मुख्यालयलाई पत्र काट्दै विवरणहरू माग गरेपछि सैनिक मुख्यालयले केही विवरणहरू पठाएको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले त्यस बेलाका घटनाका विवरणहरू आयोगलाई पठाइएको बताए। हामीले घटना विवरणहरू आयोगमा पठाइसकेका छौँ, प्रवक्ता बस्नेतले बताएका छन्। यसैबीच कस्तो विवरण पठाइएको हो भन्ने बारे सैनिक मुख्यालय केही बोलेको छैन। स्रोतका अनुसार जङ्गी अड्डाले 23 र 24 भदौमा के कस्ता घटना भए, कसरी भए भन्ने किसिमको विवरणसहितको जवाफ आयोगलाई पठाएको छ। यस्ता जाँचबुझ आयोगले भने माग गरे अनुसारको विवरण नआएको बताएको छ। आयोग स्रोतले भनेको छ, केही विवरणहरू सेनाबाट आएका छन्, तर हामीले माग गरे अनुसार विवरणहरू भने अझै प्राप्त भइसकेका छैनन्। स्रोतका अनुसार आयोगले त्यतिबेला खटिएका सैनिक कमान्डरहरू सहितको विवरण माग गरेको थियो। उक्त विवरणहरू भने प्राप्त नभएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले भविष्यवाणी गर्दै मुलुकले सही दिशा लिएको छैन, जेनजीको सपना तुइन्छ भनेका छन्। राष्ट्रिय युवा संघ नेपाल कर्णाली प्रदेश कमिटिले मंगलबार वीरेन्द्रनगरमा आयोजना गरेको युवा जागरण अभियान कार्यक्रममा नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी पुस्ताहरूमाथि देखाएको भरम र राजनीतिक दिशाबारे कडा टिप्पणी गरेका छन्। कार्यक्रममा बोल्दै बस्नेतले हल्लाको सरकार सक्रिय नभएको, हालको सरकार सक्रिय नभएको आरोप लगाएका छन्। उनले भने जेनजीको रगतमा होली खेलेको सुशीला कार्कीको सरकार सुक्खा सरकार हो। देशको यात्रा कुन दिशातिर गइरहेको छ भनेर जेनजी पुस्ताहरूले प्रश्न उठाइरहेको बस्नेतले बताए। उनका अनुसार मुलुकले केही सही दिशा नलिए लोकतान्त्रिक पद्धति कमजोर हुने र जेनजीको सपना साकार नहुने बरु तुइने चेतावनी दिएका छन्। यसैबीच नेकपा एमाले र केपी शर्मा ओली विरुद्ध कालो झण्डा देखाइएको प्रसङ्ग उल्लेख गर्दै बस्नेतले त्यसले कुनै प्रभाव नपर्ने बताएका छन्। उनले भने लुसिफर र दलालहरूले काला झण्डा देखाउँछन्, यसले केही फरक पर्दैन। दर्शक महानुभावहरू, ओली नेतृत्वको सरकारको कार्यकाल सम्झिँदै उनले खेलकुद, पूर्वाधार, शिक्षा, स्वास्थ्य, सडक तथा पुल क्षेत्रमा काम भएको दावी गरे। वर्तमान अवस्थालाई व्यङ्ग्य गर्दै भने कस्ता कस्ता कहाँ गए मुसाका जल्ला दरबार जस्तै भनेर जेनजीहरूलाई झन उचाल्ने काम उनले गरेका छन्। बस्नेतले विभेद अन्त्य गर्ने शक्ति नेकपा एमाले नै भएको दावी गर्दै पार्टीले जनमैत्री शासनका लागि अग्रगमन सुनिश्चित गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले देउबाजीलाई मेरो साथ र सहयोग रहन्छ भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाप्रति आफ्नो सहानुभूति सहित साथ सहयोग रहने वचन व्यक्त गरेका छन्। नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै उनले यस्तो बताए, म राजनीतिक व्यक्ति भएका कारण कुराकानी हुने नै भयो। शेरबहादुर देउवाज्यूसँग 52 वर्षदेखिको मित्रता छ। ओलीले भने उहाँमाथि त्यत्रो अमानवीय व्यवहार भएको उहाँप्रति गम्भीर सहानुभूति छ। 82 वर्षको उमेरको मान्छेमाथि त्यस प्रकारको दुर्व्यवहार भएकोमा आफूलाई दुःख लागेको ओलीले बताए। कुनै गल्ती उहाँले गर्नुभएको कानुनी उपचार खोज्न सकिन्थ्यो, तर कानुनी उपचार नखोजेर उदण्डता भयो। त्यो आपराधिक क्रियाकलाप हो, हामी त्यसलाई समर्थन गर्न सक्दैनौँ, ओलीले भने। देउवाप्रति आफ्नो सहानुभूति रहेको समेत केपी शर्मा ओलीले बताएका छन्। उनले भने, उहाँप्रति मेरो सहानुभूति र सद्भाव छ, समर्थन छ, मेरो साथ र सहयोग उहाँलाई रहन्छ भन्दै नेकपा एमालेका अध्यक्ष ओलीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच शङ्काको सुविधासहित नेकपा एमालेलाई लोकतान्त्रिक यात्रामा स्वागत छ भन्दै निर्वाचनमा होमिएपछि नेकपा एमालेलाई रक्षा बमले यस्तो बताएका छन्। जेनजी अगुवा रक्षा बमले प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले दल दर्ता गराएको भन्दै स्वागत गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले शङ्काको सुविधासहित नेकपा एमालेलाई लोकतान्त्रिक यात्रामा स्वागत गरेका छन्। एमालेलाई शङ्काको सुविधासहित लोकतान्त्रिक यात्रामा स्वागत गर्नै पर्दछ, भन्नै पर्दछ उनले लेखे। सबै दलले दर्शक महानुभावहरू एक्लै छाडिदिएपछि नेकपा एमाले दर्शक महानुभावहरू चुनावमा होमिन बाध्य भएको हो। संविधानलाई कमजोर पार्न चाहनेहरू चुनावको विपक्षमा रहेको उनले लेखेका छन्। संक्रमणकालीन अवस्थालाई झन अप्ठ्यारोमा पार्दै लोकतन्त्रलाई कमजोर बनाउनको लागि संविधानमा हमला गर्न चाहने जति छन् तिनीहरू सबै यतिखेर चुनावको पक्षमा विपक्षमा छन् र अहिलेको सरकारलाई कमजोर बनाउन चाहिरहेका छन्, उनले लेखेका छन्। जेनजी फ्रन्टके संयोजक रहेकी रक्षा बमले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अडान र अभिव्यक्तिलाई भने सत्ताबाट बाहिरिनु परेको र जनताबाट अस्वीकृत तिरस्कृत हुनु परेको आक्रोश भनेका छन्। सत्तासँगको ब्रेकअपपछि जनताले गरेको रिजेक्ट सहन नसकेर गुड्डुमा सांसद पुनर्स्थापनाको एकहोरो गुहाई रटाई बम्किरहेकै छन्। उनले लेखेका छन्, रिजेक्टेड प्रेम मधुवाला बसेर रोइ जस्तो भएको रुवाई छ। चुनाव हुन दिन्नौ भन्ने जेनजीहरूलाई पनि रक्षाले प्रश्न गरेकी छन्। दर्शक महानुभावहरू, आखिर चुनाव हुन नदिएर कुन शून्यतामा मुलुकलाई पुर्याउन खोजिएका छन् उनीहरू?